राम्रो सुझावहरू आएको छ। स्थानीय सरकारले आफूले केही काम गर्न छुटेका सुझावहरूलाई हजुरहरूले प्रश्न पारिदिनु भएको छ। आफ्नो क्षेत्र अधिकारका कुराहरू हामीले काम गर्दै जाँदा केही त्यस्तो मिस्टेकहरू भएको कुरालाई नि सुझावको रूपमा राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा यो सार्वजनिक प्रत्येक वडा वडामा गएर सोध्ने र जनताले राखेका गुनासाहरूलाई मेरो क्षेत्र अधिकारभित्र पर्ने कुराहरूलाई हजुरहरूसँग प्रश्न पार्न चाहन्छु। यो हामीले यो लक्षित वर्गका कार्यक्रममा भोज भतेर भनेको यो अघिल्लो सालमा जातीय छुवाछुत भयो। यहीँ हाम्रो एकजना जनप्रतिनिधिले भतेरकै विषयमा बोल्नाले गएर अलि दिन चौकीमा नि बस्नु पर्यो। त्यो विषयलाई अन्त्य गर्नुपर्छ। सहभोज कार्यक्रम गरौँ र यसलाई अलिकति जनतामाझ हामी सबै एउटै हौँ, रगत रातै छ, हामी केटा र केटी दुईटा जात मात्रै छ भन्ने अर्थ जनाउनको लागि हामीले सहभोज कार्यक्रम वडा नम्बर 5 मा गरेका थियौँ। त्यही कार्यक्रमलाई भोज भतेर भन्ने कुरामा बुझ्नुभयो होला, उहाँहरूले त्यही बुझ्नुभयो। अब सधैँ पाइँदो रहेछ, पोहोर पाइयो अहिले पाइएन भन्ने हिसाबले नै सोध्नुभयो कि अहिले त्यो कार्यक्रम अर्कै सचेतना कार्यक्रममा राखेका छौँ। र अर्को लक्षित वर्गका कार्यक्रम थोरै भए भनेर जनगुनासो आउने हो। हुन त हामी सबै एकदम सचेत हुनुपर्छ। जबसम्म घरमा दिदीबहिनीहरू सक्षम हुनुहुन्न त्यो घर सक्षम हुँदैन। जबसम्म पालिकामा दिदीबहिनीहरू सक्षम हुनुहुन्न समृद्धि पालिका बन्दैन। यसको लागि आफ्नो घरबाटै अलिकति आय आर्जनलाई हामी सबै जोडिनुपर्छ र आय आर्जनका कुराहरूलाई हामी अगाडि बढाउनुपर्छ। पूर्वाधारका कुरा बर्खाभरि हिउँदभरि बाटो बनाउँछौँ, बर्खामा बगाएर लान्छ, खोलामा मिसाउँछ, अनि खाल्टा परे यो बाटो बिग्रियो, यो बनाइदिए, यहाँ पहिरो गयो, यहाँ पन्साइदिए, यी मात्रै कुरा हुन्। जनता र मानव संसाधनमा लगानी गरियो भने केही न केही आफ्नो घर परिवारलाई त सहज हुन्छ। सामान्य एउटा कृषि खेती गर्दा आफूले खाने तरकारी उमारिदियो भने नि 8-10 हजार त बच्छ। त्यो हिसाबले पनि हामी लाग्नुपर्छ। हामी स्थानीय सरकार भनेको साना साना आवश्यकतालाई पुरा गर्ने हो। त्यो कुरामा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को कुरा, योजना अनुगमन भइरहेका छन्। अनुगमन गर्दा अतिरिक्त खर्च, अब हजुरहरूले यो प्रश्न बुझ्नुपर्छ। हामीले वार्षिक सुरु 1 नम्बरकै क्वेसनको उत्तर आएन यहाँ। पहिला वर्षमा एकचोटि हामीले बजेट वितरण गर्छौँ। हामीले 3टा कार्यकाल गरियो, पहिला 66 करोड, त्यहाँपछि लगभग 65 करोड, अहिले नि 65 करोड। त्यही योजनालाई बर्खाभरि हामीले काम गर्ने हो, त्यही गरेका कामलाई अनुगमन गर्ने हो। त्यही रातो किताबमा भएका कार्यक्रमहरू गुणस्तरीय भए, मापदण्ड अनुसार काम भए कि भएनन् भन्ने हिसाबले हामी अनुगमन गर्ने हो। यसका लागि अतिरिक्त खर्च केही हुँदैन। हामी यसै भोकै एक गिलास चिया नखाइकन नि बिहान र बेलुकासम्म अनुगमन गरिन्छ। अनुगमन पनि त्यति भाँति किन गर्ने भन्दा अब उपाध्यक्षले साइनै गर्नु पर्ने रहेछ फर्ममा, भोलि त्यो जवाबदेही पनि हुन पर्दो रहेछ। र म ठाउँ ठाउँमा म प्राविधिक त होइन, प्राविधिकको मूल्याङ्कन अनुसार काम भएको छ भन्ने हिसाबले मैले साइन गरेर पठाउँछु। तर त्यहाँ गएपछि कस्तो काम भएको छ, कति काम अपुरो छ, आगामी वर्षमा कुन कुन जोड्न पर्ने छ, त्यो वस्तुस्थिति बुझ्नका लागि नै हामीले अनुगमन गरेका छौँ। यसमा अतिरिक्त खर्च भन्ने केही पनि हुँदैन। कालो चिया तपाईँहरूले दिए खाने हो, नत्र हामी बेलुका घर भात खान जाने हो। एकाको कुरा आइसक्यो। यो कर्सर उद्योगका कुरामा अहिले अध्यक्षज्यूले भन्नुहुन्छ, एउटा यो राजस्व समितिको संयोजक भएको हैसियतले अघि आएको छ। हामीले डब्लुआरसीलाई हायर गरेर एउटा यो 4वटा निजी जग्गा उत्खननको एउटा मोटामोटी हो, त्यो फाइनल होइन, एकतर्फे डब्लुआरसीले निकालेको रिजल्ट बाहिर आएको छ। त्यसलाई हामी कार्यपालिका हामीहरूले सबैले सल्लाह गरेका छौँ। एउटा यो प्रदेशलाई पनि यसको 40% जाने भएको हुनाले प्रदेशको प्राविधिकहरू, प्रदेश सरकार, समन्वय जिल्ला समन्वय अधिकारीहरू र पालिका र डब्लुआरसी भएर अनि निजी जग्गा उत्खनन व्यवसायी भएर हामीले त्यसलाई फेरि एकचोटि बसेर यसको छलफलमा ल्याएर फाइनल रिपोर्ट आउन बाँकी छ। त्यो प्रारम्भिक रिपोर्ट हो डब्लुआरसीले दिएको, त्यसलाई यति नै हुन्छ भनेर हामीले भन्न सकिरहेका छैनौँ। त्यो भएर यहाँ बाहिर कुरा कसरी आएको छ, के आएको छ, त्यो कुरा अब यही हो यो कर्सरको विषयमा। अर्को यो सैँती घट्टाको स्वास्थ्य संस्थाको विषयमा एकदम चिन्ता जाहेर गर्नुभएको रहेछ। अहिले हामीले त्यसलाई 40 लाखको एउटा टेन्डर हालिसकेका छौँ। अब सायद भोलि पर्सिमा त्यसको समय पुग्छ होला। त्यो टेन्डर हालेपछि त्यो स्वास्थ्य संस्था हामीले अति नै जीर्ण छ, यथार्थ कुरो उचाल्नु भएको हो। यसलाई यो वर्षभित्रमा त्यो स्वास्थ्य संस्था बन्छ, म यहाँ त जानकारी गराउँछु। र अर्को कुरा त अब यहाँ मैले भन्नुपर्ने कुरा हाइटो पार्कको कुरा अध्यक्षज्यूले भन्नुहोला, तर भइहाल्यो। यो दीर्घ रोगको विषयमा अघि भर्खरै मैले स्वास्थ्य शाखा प्रमुख आज कार्यालयमा नि फेरि सबै छोडेर आउन नपाउने, अब उहाँ पनि सेवा सुविधा दिनै पर्छ। एउटा सार्वजनिक सुनाइ भयो, सबै उता गए, पालिका ढोका लायो भन्ने फेरि त्यहाँ पनि अर्को गुनासो आउँछ। त्यही भएर हामीले बाँडिएर कर्मचारीहरू यता बोलाएको हुनाले दीर्घ रोगीहरूलाई नवीकरण नभएकोलाई ढिलो आएको हो। समयमा नवीकरण हुनेलाई यो सामाजिक सुरक्षा भत्ता, दीर्घकालीन भत्ता समयमा दिइराखेकै जानकारी गराउन चाहन्छु। यो कृषि अनुदानका विषयहरूलाई हामीले अहिले भर्खरै यो चौमासिकमा एउटा टेन्डर आह्वानमा यो ट्र्याक्टरहरू, मौरीका घारहरू यो उसमा सूचनामा आइसकेको छ। हजुरहरूले सूचना हेर्नुहोला, सायद पनि सकियो कि फेरि त्यो कृषि शाखालाई थाहा छ, मलाई फेरि एकै समय थाहा भएन। त्यो कुरालाई तपाईँहरू नै चनाखो हुनपर्ने नै हुन्छ। कतिपय कुरा पालिकाले के के गरिराखेको छ, पालिकामा गएर सोध्न नभए वडामा आएर सोधेर सब वडामा रातो किताबहरू हुन्छ, वडाका जनप्रतिनिधिहरूसँग सोधेर बुझ्ने गरिदिनु हुन अनुरोध गर्दछु।
कृषि एम्बुलेन्स चलाउने कुरा पनि भन्नु।
कृषि एम्बुलेन्सको विषयमा हामीले अवधारणा ल्याएको हो, तर यो सङ्कलन केन्द्र हामीले यहाँ यति उत्पादन हुन्छ, हाम्रो यति उत्पादन हुनुभयो भन्ने तथ्याङ्क नआउँदै एम्बुलेन्स राख्दा त्यति उपयुक्त नहुने। एउटा वडाले यति उत्पादन गर्छ, यसलाई यो बार आउने भन्ने एउटा सामान्य वडाहरूको सबैको सरोकार भयो भने एम्बुलेन्सै नकिने पनि केही प्रतिशत भाडा बेहोर्ने हिसाबले हामीले एउटा गाडी चलाउनुहुन्थ्यो। त्यो अब मानौँ हामीले गाडी ल्याएर त्यो गाडीलाई भाडामा सम्झौता गर्ने, तरकारी यतिसम्म उत्पादन हुन्छ भन्ने प्रतिबद्धता किसानले नगरीसम्म त त्यो केटकेटी जस्तो भइनी भएर एउटा कृषकले हामी यति उत्पादन गर्छौँ यो वर्षमा, अब आगामी वर्षको बजेट बाँड्दा हामी आगामी वर्षमा यति उत्पादन निकाल्छौँ, हजुरहरूले समन्वय गरिदिनुहोस् भनेर भनिदिनु भयो भने त्यो कृषि एम्बुलेन्सको विषयलाई धेरै ठुलो लगानी पनि होइन, यो प्रत्यक्ष जनता प्रभावित हुने कुराहरू हो, त्यसलाई हामीले त्यो हेर्नेछौँ। र यो उस स्वास्थ्य संस्थाको किचन वडा अध्यक्षले बोलिसक्नुभयो, यसलाई हामीले सुनेका नै छौँ। यो खानेपानीको गुनासो जहाँ गयो त्यहीँ भन्दा नि झन् धम्पुसमा त खानेपानी होला भनेको यहाँ झन् धेरै गुनासो आयो। र म यो भाइले भनेको मलाई अलि मन पनि कस्तो चस्स छोयो। त्यो पहिला पनि यहाँ त्यो मुहान मर्मत गर्नु पर्यो भनेर सुखबहादुर दाईहरूले कुरा ल्याउनु भयो। अनि वडा अध्यक्षज्यूसँग एउटा सिफारिस ल हाम्रो पालिकाको अध्यक्षले पनि लगभग 30,000को मुहान संरक्षण गर्ने भनेपछि चुहेको मुहानलाई टालटुल गर्नलाई 30,000 छुट्याएका थियौँ। अनि सम्झौता त्यो काम गर्नुहोस् न, त्यहाँको बिल भरपाई ल्याउनुहोस् भन्दा फेरि त्यो काम चल्यो गरेन, कसो भयो? अब हामी पनि अलि अल्मलियौँ। त्यो जुनाको दाई क्या बाबु, जुनाका दाईहरूले तिनीहरूले भनेको त्यही त तिमीले भनेकै मुहान हो क्या, मलाई जहाँसम्म लाग्छ। पालिकाले 30,000 दिने भनेर निर्णय पनि गरेको छ, तर त्यो काम कसरी किन भएन, पछि हामीले फेरि त्यसलाई पछ्याउन नि पाइएन। छुटिसकेको छ भने वडालाई नि जानकारी थियो, त्यो के भयो। अब त्यसको लागि अब यहाँ वडाको सङ्घीय प्रदेशको योजना नभएछ भने नि तपाईँको त सानसानो हो भने एउटा सिफारिस ल्याउनु, मर्मत सम्भारबाट पालिकाले पनि केही गरौँला। अरू अब यस्तो हो, स्थानीय सरकार हो, 50,000मा काम हुन्छ भने 5 लाख दिने कुरो भएन। सङ्घ प्रदेशले त 2 लाखसम्मका योजना वितरण गरेको छ। हामीले त आवश्यकता हेरेर 10,000, 20,000, 50,000, लाख, 1.5 लाख, 2 लाखका योजना कतिले सम्पन्न हुन्छ त्यही अनुसारले कार्यक्रम गर्ने हो। स्थानीय सरकार भनेकै त्यही हो। अब एउटा सुझाव के आयो भन्दा हामीले जुनसुकै कार्यक्रम दिँदा नि वडासित समन्वय नगरिकन पालिकाले कार्यक्रम दिएको छैन। तपाईँहरूले वडाले 50,000का, 1 लाखका, 2 लाखका कार्यक्रम गर्नुहोस्, पालिकाले दिँदा 5 लाखसम्मका कार्यक्रम दिन्छौँ भनेर त्यही हिसाबले हामीले कार्यक्रम विनियोजित गरेका छौँ। यहाँहरूले कसरी बुझ्नुभयो? र एउटा कुरा हामी नागरिकले पनि पालिकालाई आज धेरै सुझाव दिनुभयो, म हजुरहरूप्रति हामी पालिका एकदम आभार व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा गरेका कामलाई पालिकाले वडाले गरेका सकारात्मक कामलाई यो हो है, अघि परम दाइले भने जस्तो स्वीकार्न नि हामीले जान्नुपर्ने अवस्था हुन्छ र नभएका कामलाई सुझाव दिनु पर्ने अवस्था हुन्छ। हाम्रो कृष्ण दाई नेकपा एमालेको अध्यक्षले अघि धेरै शिक्षाका कुरा आउनुभयो भन्नुभयो, शिक्षाकै यति धेरै काम भएछ कि माछापुच्छ्रे गाउँपालिकामा हाकिम सरले मेसैलाई भन्न नभ्याउनु भएको, दाइले सोध्नुभयो, एकदम राम्रो। माछापुच्छ्रे गाउँपालिकाले सुरुमा एउटा स्थानीय पाठ्यक्रम निर्माण गरेको छ। स्थानीय भनेको यहाँका 9वटा वडामा हाम्रा भएका झलकहरू सम्पूर्ण विकास, पर्यटन प्रवर्धन, मठ मन्दिर, पर्यटन क्षेत्रहरू पाठ्यक्रम निर्माण भएको छ र त्यही पाठ्यक्रमलाई आधार गरेर स्थानीय पाठ्य पुस्तक हामीले तयार पारेर समयमा यो हाम्रो 40वटा सामुदायिक विद्यालयमा पुगिसकेको छ र 5 वर्षको शिक्षा योजना नै हाम्रो निर्माण भइसकेको छ। र एउटा हाम्रो दिदीबहिनी अहिले सामुदायिक विद्यालयमा शिक्षिकाहरू धेरै भएको हुनाले उहाँहरू सुत्केरी हुँदा 98 दिन नेपाल सरकारले दिएको बिदा बस्न पाउने र उहाँहरू बिदा बसेपछि त्यो शिक्षाको गुणस्तर लगभग 3 महिना 98 दिन 3 महिना ओभर शिक्षाको गुणस्तर खस्किने भएको हुनाले पालिकाले उहाँहरू सुत्केरी सट्टा बिदा बस्दा पालिकाले करार टिचर 3 महिनाको लागि आफ्नो पालिकाले खर्च दिए गराएर करार टिचर राख्ने व्यवस्था गरेको छ। यो अति नै यो पनि हाम्रो 84 यो गण्डकी प्रदेशकै उदाहरणीय काम हो। मैले गएर भन्ने गर्दा सबैले अब हामीले पनि त्यही गर्नुपर्छ भन्ने कुरा आयो। अनि हामीले इसिडीका टिचरहरूलाई थोरै न्यूनतम तलब भएको हुनाले पालिकाले अहिलेको सुहाउँदो तलब थप गरेर स्थानीय नेपाल सरकारले दिए भन्दा त्यसमा झन्डै आधा बढी थपेर हामीले इसिडीका टिचरहरूलाई दिएका तलबहरू गरेका छौँ। र उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यालय, उत्कृष्ट अभिभावक भनेर पालिकाले कार्यक्रम गरिराखेको छ। कति विद्यालय पुरस्कृत हुनुभएको छ र कति अभिभावक पनि पुरस्कृत हुनुभएको छ। अनि यो करार यो अहिले यो लागू हुँदैछ। यतिखेर हाम्रो सम्झना म्याडम एउटा तालिमले बाहिर जहाँ गएको हुनाले 1-1.5 महिना कार्यालय नआएको हुनाले यो बुक फ्री फ्राइडे भन्ने कार्यक्रम हामीले अहिलेको आर्थिक बजेटमा राखेका छौँ। शुक्रबार विद्यार्थीहरूले अहिले हाम्रा बच्चाहरू कस्तो भयो भने दुध कहाँका आउँछ भन्दा पोकाका आउँछ, अझै हाम्रो त यहाँ त हुँदैन, बजारतिर त्यस्तो हुन्छ। त्यो दुना टपरा लाउने, घरायसी कुराहरू, सिलाइ बुनाइ, पञ्चेबाजा, यी सबै कुराहरूलाई यो स्थानीय पाठ्यक्रमलाई नै झल्कने हिसाबको यो बुक फ्री फ्राइडे महिनामा 4वटा शुक्रबार हुन्छ। त्यो 4वटा शुक्रबारहरू विद्यार्थीहरूलाई अलिकति अतिरिक्त कार्यक्रम यस्तै सिकाउने, बुनाउने, दुना टपरा किन नहोस्, मादल बजाउने किन नहोस्, यस्ता कार्यक्रम राख्नलाई बुक फ्री फ्राइडे भनेर हामीले त्यो कार्यक्रम राखेका छौँ। अब युवा सिप परीक्षण अहिले एउटा सूचना आइराखेको छ पालिका त, एकदम तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोला। जस्तै हाम्रा यहाँका दाजुभाइहरू डकर्मी, सिकर्मी, प्लम्बर, वेल्डिङहरू गरिराख्नु भएको छ, तर लाइसेन्स छैन। हो, त्यो लाइसेन्स निकाल्नुको लागि अहिले पालिकाले सूचना पनि हालेको छ। स्किल टेस्ट, एउटा यो अनौपचारिक शिक्षाको स्किल टेस्ट गराइराख्ने प्रदेश सरकारले गरेका, त्यसमा पालिकाले नै केही बजेट राखेर साझेदारी कार्यक्रम हामीले यो ल्याएका छौँ। त्यो डकुमेन्ट भयो भने तपाईँहरूले पुरा तलबमा, जस्तै निजामती टिचरहरूको एउटा चौथो पाँचौँ तह हुन्छ नि, त्यस्तै स्किल टेस्टको पनि एउटा तह हुन्छ। त्यो तह उल्लेख हुने हिसाबले तलब सेवा सुविधा लिने निश्चित मापदण्ड नै हुन्छ। यसको लागि यहाँ हाम्रो धनपुसका भएका युवाहरूलाई स्वरोजगारसित जोड्न यो स्किल टेस्ट सिप परीक्षण भनेर हामीले राखेका छौँ। यो सूचना शिक्षा शाखा त आइसकेको छ होला, यसलाई अलिक विशेष ध्यान दिएर सबैले उमेरको हद हुँदैन यसमा, उहाँ त्यो स्किल टेस्टमा निवेदन दिनुहोला र आफू त्यो तह फिक्स गरेर बस्नुभयो भने आफैलाई एउटा फाइदा हुन्छ। र अर्को छनौट अघि नै आइसक्यो, विद्यालय व्यवस्थापन समिति आउने अनि भइराखेको फालिदिने, आफूले मन परेको टिचर राख्ने, अनि उसले अघिल्लो प्रले बनाएका योजनाहरू भट्याङ भुटुङ हुने, अनि शिक्षाको गुणस्तर जहाँको तहीँ 5 वर्षसम्म करार पालिकाले छनौट गरिदिइसकेपछि जो आए पनि त्यही प्रले आफ्नो पञ्चवर्षीय विकास योजना प्रस्तावसहित पालिकामा छनौट भएको हुन्छ। उसले 5 वर्षसम्म शिक्षालाई के के गर्ने भन्ने योजना छ, त्यो योजना अनुसार 5 वर्ष प्रले काम गर्नुहुन्छ। त्यो छनौटको कार्यक्रम हाम्रो त्यस्तो गरेका छौँ। र अर्को दरबन्दी मिलान, हिजो म यहाँ पृथ्वीनारायण माविमा आएँ, यहाँ अहिले शिक्षाको दरबन्दी फुलफिल छ, सबै बिएड एमए गरेका टिचरहरू हुनुहुन्छ। के गरौँ भन्दा पालिकाले एउटा दरबन्दी मिलान कार्यविधि ल्याएर कोही विद्यालयमा 5वटा टिचर 3टा विद्यार्थी पनि भएका विद्यालय छन् हाम्रा, त्यस्ता विद्यालयबाट त्यो दरबन्दी झिकेर धेरै विद्यार्थी हुने ठाउँमा हामीले जस्तै 10वटा मावि छन् हाम्रो माछापुच्छ्रे गाउँपालिकाभित्र, 1वटा दरबन्दी माथिल्लो तहमा पढाउन सक्ने टिचरलाई हामीले यहाँ थपेर पठाएका छौँ। नेपाल सरकारको मापदण्ड अनुसार दरबन्दी पालिकाले दरबन्दी मिलान कार्यक्रमबाट कुनै यो माछापुच्छ्रे गाउँपालिकाको सामुदायिक विद्यालयमा टिचर अभाव भएर शिक्षाको गुणस्तर खस्कियो भन्ने अवसर हामीले दिएका छैनौँ। अरू शिक्षाको गुणस्तर बढाउन त यहीँको अभिभावक, यहीँका बुद्धिजीवी, समाजसेवी, यहीँका स्थानीय लाग्नुपर्छ। अब भन्ने बेला ठुल्ठुला भाषण गर्ने, विद्यार्थी बोर्डिङ गयो के गयो, संस्थागत विद्यालयलाई किन गाली गर्ने? मैले हिजो पनि भने हो, संस्थागत विद्यालय जतिको सामुदायिक विद्यालय बनाइदियौँ भने त विद्यार्थी आइहाल्छ नि। त्यो बनाउनु त तपाईँ हामी सबैको कर्तव्य हो। एउटाले अर्कालाई गाली हेरेर एउटाले अर्कालाई उसिन्याएर यो हुनेवाला छैन। यसमा तपाईँ हामीले सामुदायिक विद्यालयमा पढाउनुपर्छ। सामुदायिक विद्यालयबाट चौतर्फी हुन्छ, संस्थागतबाट नै हुन्छन्। तर संस्थागत विद्यालयलाई गाली गर्ने होइन कि हामीले सामुदायिक विद्यालयको गुणस्तर बढाउनेतिर लाग्नुपर्छ भन्ने म सबैलाई अनुरोध गर्छु। र अर्को कुरा, युवा रोजगारसित जोड्नलाई माछापुच्छ्रे गाउँपालिकामा पशु तथा कृषि प्राविधिक विद्यालय भेडाबारीमा भएको हजुरहरूलाई जानकारी गराउँछु। त्यसमा प्रत्येक वडाबाट दुई दुईजना गरेर 18जना विद्यार्थीलाई 18 महिने कोर्स पालिकाले निःशुल्क पढाइदिएको छ शिक्षामा। धनपुसबाट 2जना को पढ्नुभएछ, यहाँ त सिफारिस भएर जानुभएको होला। त्यो शिक्षामा यही युवा स्वरोजगारलाई बढाउनको लागि त्यो 18 महिने कोर्स पढेपछि उनलाई अरू निरन्तर शिक्षा जस्तो भएन। उसले त्यो 18 महिने पढेपछि उसले महिनामा 50-60 हजार घर घर भैँसीलाई भिटामिन दिएर भए पनि उसले कमाउँछ। त्यो खाले हामीले पालिकाले लगानी गरेका छौँ युवा स्वरोजगार बढाउनको लागि। र अरू शिक्षाकै अझै अरू धेरै काम छन्, मोटामोटी अहिले देखिन आएका कार्यक्रम भन्दै अरू कुनै त्यस्तो मसित क्वेसनहरू आयो भने अब त सायद अन्त्य अन्त्य भयो, अध्यक्षज्यूले भन्नुहुनेछ भन्दै यहाँहरूका सल्लाह सुझावलाई एकदम हृदय साथ ग्रहण गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय नेपाल।